हेलो, नमस्ते। आज म फेरि तपाईहरुलाई एउटा मदन भण्डारी राजमार्गको दृश्य अनि हल्का रमाइलो यो जुन क्षेत्र देखाइरहेको छु, यो क्षेत्रमा भएको यो चाहिँ बाउबन जङ्गल पर्छ हैन। यो खारखोला भन्छ यसलाई, यो पुल चाहिँ खारखोला हो। अनि यहाँनिर तपाईलाई मैले देखाउन खोजेको चाहिँ यो खारखोलाको जति पनि एरिया छ त्यो एरिया चाहिँ तपाईको यहाँनिर खोला छ। यो खोलाबाट चाहिँ हात्ती आउने ओर्ने हुन्छ। यो तल देखाइएको त्यो घरहरू जुन छ त्यो चाहिँ टुङ छ त्यहाँनिर, त्यो टुङमा चाहिँ हात्ती आउने हुन्छ। यसरी गाडी लिएर हाम्रो काकाहरू चाहिँ चट्टसँगले मदन भण्डारी राजमार्गको अवलोकन गर्नुभएको थियो। गर्ने क्रममा उहाँहरू चाहिँ चट्ट जङ्गल सफारी पनि गरेर चट्ट घुमेर हेरेर आउनुभएको थियो। यो बाउबन जङ्गल हो। यो जङ्गलमा हात्तीको प्रकोप निकै डरलाग्दो छ, तरै पनि मर्दा क्या नै कर्ता भने जस्तो मजाले घुमफिर गरेर आउनुभएको थियो। हाम्रो प्रहलाद शिवाकोटी, गोविन्द दुलाल अनि साथमा म सुनिल दुलाल। मैले यो भिडियो बनाउने क्रममा उहाँहरूको चाहिँ बनाएको छु। मेरो थोरै छ तर जस साह्रै रमाइलो इन्टरटेनमेन्ट गरेर काकाहरूले चाहिँ, मेरो काका अनि अर्को मित्र चाहिँ मेरो सन्यासी, ओशो सन्यासी मित्र, अनि हामी यसरी घुमेका थियौँ। साह्रै रमाइलो आनन्द थियो सबैजनालाई।
कतिको रमाइलो।
यो मदन भण्डारी राजमार्ग हेर्न मन पनि थियो। यस्तो थियो। यो चाहिँ बाटो बन्दै गरेको थियो। जङ्गलको बिचमा चाहिँ बाटो बनेको छैन, बाँकी सहज ठाउँ जतिमा मोटामोटी बाटो बनिसकेको छ लगभग लगभग हैन। तर प्राय ठाउँमा चाहिँ जुन जङ्गलको भेगमा चाहिँ बाटो बनेको छैन। यो खारखोला ऊ त्यो छेउमा देख्नुभएको टुङ चाहिँ हो, त्यस्तो टुङ थियो। यसरी हामी घुम्ने क्रममा जङ्गलको अवलोकन सँगसँगै मदन भण्डारी राजमार्गको आनन्दको पराकाष्ठ सबै चिज आनन्दसहित हामीले चाहिँ तपाईँको मदन भण्डारी राजमार्ग अवलोकन गऱ्यौँ।
आउनु। आफ्नो आफ्नो अनुहार हेर्दै चट्टसँगले हात हल्लाउँदै आउनु।
ल, हामी तिनजना यसपालिको यात्रा मदन भण्डारी राजमार्गको। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरू सधैँभरि हाँसी खुसी रहनुहोला।
खै प्रहलाद
हामी तिनजनाको यही नै तपाईँहरूलाई शुभकामना छ। हस् त, धन्यवाद।
हो ल, आजको यात्रा यहीँसम्म।
धन्यवाद।